पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेछन्। हर्क साम्पाङ मात्रै थुप्रै थुप्रैले अहिले सामाजिक सञ्जालमा राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन् भने एका थरीले चाहिँ अहिले नै राजीनामा दिनु पर्दैन, जस्तै कुमार बेन लगायतले चाहिँ राजीनामा दिनु पर्दैन भन्ने आशयको समाचारहरू आइरहेका छन्। खास के हो यो, के कुरा हो यो?
अब सुदन गुरुङको रहस्यमय कारोबार र उनको विवादास्पद कागजहरू बाहिर आइसकेपछि एउटा गृहमन्त्रीको रूपमा मात्रै होइन, एउटा मामुली राजनीतिक कर्मीको रूपमा पनि पटक्कै शोभा दिएन उनले नाजायज काम गरिरहेका छन् भन्ने हिसाबले नागरिक तहबाट, मिडियाबाट, सामाजिक सञ्जालबाट चारैतिरबाट उनी वास्तवमा गृहमन्त्रीको लागि सर्वाधिक नालायक छन्, उनले यो गर्ने नहुने काम गरिरहेका छन्, उनले तुरन्त राजीनामा दिनुपर्छ भन्ने आवाज यत्रतत्र सर्वत्र उठ्न थालिसकेपछि जिम्मेवार व्यक्तित्व, इमान्दार व्यक्तित्व, माटोप्रेमी व्यक्तित्व, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले पनि बुलन्द आवाज गरेर तपाईँ पदको लागि लायक हुनुहुन्न, तपाईँले पदीय हैसियत र मर्यादा भुलेर रहस्यमय रूपमा कारोबार गर्नुभयो भन्ने आशयमा उहाँको राजीनामा माग्नु एकदम स्वाभाविक थियो। उहाँले माग्नुभयो राजीनामा। अब दिने नदिने भन्ने कुरो भन्दा पनि उहाँले या त अब किञ्चित यो सरकारसँग नैतिकता छ भने या त सुदन गुरुङले तुरन्त राजीनामा दिनुपर्छ, यत्तिको विवादास्पद भइसकेपछि, या त उहाँलाई बर्खास्त गर्नुपर्छ।
होइन, तपाईँको सुन न, सम्पत्ति सुदन गुरुङको मात्रै होइन, त्यहाँ बालेन शाहकै तपाईँको कति सुन देखिएको छ, कति चाहिँ नगद देखिएको छ, तपाईँको स्वर्णिम वाग्लेको कति देखिएको छ लगायत होइन थुप्रै थुप्रै अहिले सरकार मन्त्रीमण्डलमा हुने माननीय मन्त्रीजीहरूको तपाईँको थुप्रै थुप्रै सम्पत्ति देखिएको छ कि सुदन गुरुङलाई मात्रै टार्गेट किन भन्ने प्रश्न छ क्या सर यहाँनिर?
कुरा यस्तो छ क्या, अब उनीहरू पनि वास्तवमा विवादमुक्त छैनन्, उनीहरूको पनि सम्पत्ति बहुत रहस्यमय छ, उनीहरूले पनि कर तिरेका छन् कि छैनन् भन्ने कुरो विवादमा छ। यो शिक्षा मन्त्रीको बुवा सस्मित पोखरेलजीको बुवा रमेश कुमार पोखरेल व्यक्तिगत रूपमा म चिन्दछु, उनी जस्तै ब्याङ्कको निर्देशकबाट रिटायर भएका, अझ म तपाईँलाई बताइदिन्छु, राष्ट्र ब्याङ्कको गभर्नरबाट रिटायर भएका दिपेन्द्र बहादुर छेत्रीजी ट्याक्सी चढेर जानुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राईजीको सम्पत्ति कति पनि छैन भन्दा हुन्छ, खासै छैन, म आफै भुक्तभोगी छु।
होइन, पुरानोहरूले सम्पत्ति लुकाउन सिपालु छन् होइन, पुरानाहरूको पनि सम्पत्ति नभएका होइनन्।
सुन्नु न,
के प्रचण्डको त्यति 2-3 तोला सुन मात्रै छ नि त, के केपी ओलीको त्यही चाहिँ एउटा घर मात्रै हो त, तपाईँको शेरबहादुर देउवाको के त्यति मात्रै हो त? उनीहरू लुकाउन सिपालु छन्, अहिले नयाँहरू लुकाउन सिपालु भएनन् भन्छन्, यो होइन र?
होइन त्यो होइन, त्यस्तो भन्दा पनि अब सम्पत्ति जसले लुटे पनि लुटे, त्यो जोगाउन कसैले सके कसैले सकेन भन्ने आधारमा होइन, नियतमा जोडिन्छ। यहाँ सम्पत्ति लुट्ने नियत, चाहे त्यो देखाउन् चाहे लुकाउन्, लुटेरा भने लुटेरा हुन्। मैले तपाईँलाई भनिहालेँ, तपाईँको विशिष्ट श्रेणीका सचिव दर्जाका मान्छेले पनि के भनिरहेका छन् भने एकदम स्वच्छ छविको सचिव पनि छ नि त। तपाईँको मेरो भिनाजु पर्नुहुन्छ एकजना, उहाँ रिटायर हुनुभयो सचिवबाट, खै त सम्पत्ति जोड्न सक्नु भएको छैन उहाँले भन्नाले सचिवबाट रिटायर भएकाहरूले पनि 4 आना जग्गामा एउटा सानो घर बाहेक र बढीमा किस्ताबाट एउटा गाडी बाहेक खरिद गर्न सक्दैनन्। तर सस्मित पोखरेलजीको बुवा जो सहसचिव सरहको पदबाट रिटायर हुनुभयो, उहाँलाई औला दौला 25 करोड प्लसको सम्पत्ति कसरी थुप्रियो? अनि स्वर्णिम वाग्ले भन्दा सिनियर कन्सल्ट्यान्ट, इकोनोमिस्ट, राजदूत भइसकेको, विभिन्न थरी राज्यका ओहदामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एकजना व्यक्तित्वले मलाई फोन गरेर के भन्नु भने, मेरो तुलनामा त उहाँले केही कमाइ गर्नु भएन होला पदीय हिसाबले स्वर्णिमजीले, तर मसँग जम्मा जम्मी अहिले 6-7 करोडभन्दा बढी छैन। जिन्दगीभरि मैले राज्यको सेवा गर्दा पनि स्वर्णिम वाग्लेजीसँग चाहिँ यत्रो औला दौला 35 करोड बराबरको सम्पत्ति, त्यसमा पनि उहाँले डलर अकाउन्ट लुकाउनु भएछ, त्यो कसरी आयो भनेर प्रश्न गर्नु। यावत कुरो तपाईँले भने चाहिँ यो मन्त्रीमण्डलका मान्छेहरूसँग कोहीसँग 190 तोला सुन झकिझकाउ मावलीबाट ल्याएका, ससुरालीबाट ल्याएका भनेका छन्, कोहीको के देखिएको छ। अब कुतर्क पनि कस्तो भने यिनीहरू अलरेडी कमाएर आए अब कमाउँदैनन् भनेको छ। यस्ता कुतर्क गरेर हुन्छ? त्यो सम्पत्तिको स्रोत के हो पुष्टि गर्नु पर्दैन। तपाईँले भने चाहिँ सन्देहको घेरामा, अनुसन्धानको घेरामा प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरू पनि पर्छन्। एक सुदन गुरुङलाई मात्रै किन भन्ने कुरो यहाँ आयो हो। यो कुरो तपाईँको सम्पत्ति सबैको शुद्धिकरण गर्नुपर्छ भनेर त हर्क साम्पाङज्यूले नैतिक दबाब दिएकै हो नि। किनभने उहाँले भन्नुभएको थियो मेरो 2-4 तोला सुन होला, 2-4 लाख ब्याङ्क ब्यालेन्स होला बढीमा, मेरो पनि सम्पत्ति शुद्धिकरण गरौँ, सबैको गरौँ। एउटा कुरो चाहिँ सांसदहरू सबैको गर्नुपर्छ भनेर एउटा उहाँले नजिर स्थापित गर्न खोज्नुभयो, एउटा राम्रो मान्यता स्थापित गर्नुभयो, किनभने उहाँ स्वस्थ हुनुहुन्छ। यी मन्त्रीभन्दा पनि विवादास्पद देख्नु भएन त्यो अमरेश कुमार सिंहको त यो विवादास्पद हाई प्रोफाइल बिचौलिया दीपक भट्टसँग अन्तरङ्ग सम्बन्ध फोटै आएको छ, सन्दुक रोहित अनि त्यसपछि उनीहरू सबै बसेर फोटै खिचेका छन् भन्ने बित्तिकै तपाईँलाई म के भन्छु भने अहिले चर्चा चलेको कुरा चाहिँ सङ्गीन प्रश्न चाहिँ कहाँ आइदियो भने बिचौलिया दीपक भट्ट हाई प्रोफाइल लुटेरा हुन्, उनले राज्य खोक्ला बनाए भनेर उनलाई कराब्जा बनाइयो। उनीसँगै व्यापारिक साझेदारीमा रहेका शङ्कर गुरुका पहिला शङ्कर अग्रवाललाई समाइयो, उनलाई अब अदालतले छोडिदियो। त्यसपछि उनका छोरा सुलभ अग्रवाल अहिले हिरासतमा अनुसन्धानको लागि छन्। भन्ने बित्तिकै उनीहरूको नेक्सस चाहिँ कहाँ जोडियो भने उनीहरूको जुन सेयर कम्पनी छ त्यसमा तपाईँको संस्थापक सेयर होल्डरको हैसियतले कम्पनीको मालिक हुने गरी 25 लाख रुपियाँको सेयर पहिलो कितामा लिएका रहेछन् उनले। पहिलो किस्तामा उनले ढाँटेको विवरणमा पटक पटक गरेर दुई ठाउँको अरू जो नेप्सेबो त्यो धितोपत्र बोर्डमा आबद्ध नै छैन त्यस्तो अवैध प्रकारको ठाउँमा पनि उनले 50 लाख प्लस, अझ सेतोपाटीको दाबी पत्याउने भने 53 लाखको सेयर उनले कब्जा गरेका रहेछन्। त्यो हिसाबले हेर्दा अनि अहिले तत्काल यो तपाईँको जेनजी आन्दोलन लगत्तै उनले गाडी किनेका छन्, लाखौँ करोडौँको सम्पत्ति कसरी जोडे भन्ने कुरोले त्यो बिचौलिया जसको राज्यले अनुसन्धान गर्दैछ त्यही बिचौलियाको कम्पनीमा चाहिँ सेयर होल्डर मात्रै होइन, साधारण सेयर होल्डर होइन, त्यहाँ चाहिँ तपाईँको ऊ संस्थापक सेयर होल्डरको हैसियतले कम्पनीको मालिक कसरी भयो भन्ने हिसाबले ऊमाथि अनुसन्धान भइरहँदा गृहमन्त्रीको चेयरमा रहेको सुदन गुरुङले अनुसन्धानमा काफी प्रभाव पार्न सक्छन्, त्यहाँ कन्फ्लिक्ट इन्ट्रेस्ट अफ कन्फ्लिक्ट हुन्छ भन्ने हिसाबले तुरन्त मार्ग प्रशस्त गर्नुहोस् अनुसन्धानको लागि भनेर गृहमन्त्रीको राजीनामा मागिएको। राजीनामा त सबैले दिन योग्य छन्। गृहमन्त्री एक होइन अनेक कारणले समस्याको घाँडो बने। एउटा त उनी असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चीन विरोधी गतिविधिमा संलग्न भएको आशंका गरिएको छ अहिले होइन। यो क्याबिनेटका मन्त्रीहरूमध्ये उनको त टिओबीको यहाँ ट्याटु नै छ, तिब्बत ओरिजिन्स ब्लड, कस्तो प्रभाव पर्यो होला भन्नाले उनी एक त मन्त्रीको रूपमा काम गर्न लायक छैनन्, दोस्रो उनले जाली तमसुकहरू अहिले देखाइरहेका छन्। जुन जाली हो, कसरी जाली हो भने उनले जुन त्यो तमसुक त रजिस्ट्रेसन गर्नुपर्छ नि, त्यो तपाईँको 1000 शुल्क तिरेर त्यहाँ चिट काटेर तपाईँको रसिद काटेर त्यो दर्ता गर्नुपर्छ।
अनि त्यो तपाईँको जाली हो र? कसरी जाली भन्नुहुन्छ?
अर्को कुरो उनले कुन एउटा 3 नम्बर वडामा गएर काठमाडौँको महानगरमा दर्ता गराए, तर उनको के छ, 1 नम्बरको मान्छे 5 नम्बरको मान्छेलाई साक्षी राखेको छ, अनि त्यसपछि त्यहाँ ब्याज दर पनि छैन तमसुकमा।
दर्ता गरायो 5 नम्बर।
हेर्नुहोस् है, यस्ता जाली कुराहरू जाली तमसुक ल्याएर उनले पब्लिकलाई झुक्क्याइरहेका छन्। त्यसकारण एकपछि अर्को उनले झुट बोलिरहेको, राज्यलाई पुरै झुक्क्याइरहेको हुनाले यस्तो मान्छे एक मिनट पनि कुर्सीमा रहनु हुँदैन भनेर हर्क साम्पाङज्यूले भनेको कुरा ठिक हो।
होइन, कतिपल्ट तपाईँको जनआस्था लगायत चाहिँ तपाईँको ले चाहिँ सुदन गुरुङको विरुद्ध हात धोएर लागे भनेर भनिरहेको छ क्या। जनआस्थाले नि यी कुराहरू निकालिराखेका छन् होइन,
त्यसो भए जनआस्थाले के हर्क साम्पाङज्यूलाई चाहिँ चुम्माचाटी गर्ला त? गर्दैन नि।
गरेका छैन।
होइन, सुन्नु न मेरो भनाइ, हर्क साम्पाङको चाहिँ पूजा गर्छ गर्दैन? हर्क साम्पाङ विरुद्ध अहिलेसम्म एउटा न्युज जनआस्थामा किन आउँदैन? राजनीतिक हिसाबले कहिलेकाहीँ फेसबुकमा लेख्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो भन्ने एउटा प्रतिक्रियात्मक बाहेक, पोलिटिकल कमेन्ट्स बाहेक उहाँको नैतिकता चरित्रमा कुनै माइकलालले एउटा दाग लगाएर अहिलेसम्म त्यो मात्रै होइन, कुनै पनि नेसनल मिडियामा किन न्युज आउँदैन भने उहाँ नैतिक हुनुहुन्छ।
ल ठिक छ सर। अब नि एउटा कुरो चाहिँ होइन, तपाईँको जसले गल्ती गर्छ गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ, कारवाही दायरामा ल्याउनै पर्छ, चाहे सुदन होस्, चाहे सुधन होस्, चाहे सुडन होस् होइन, ल्याउनु पर्छ।
पर्छ पर्छ हो हो
एबिसी रामे श्यामे हरिचन्द्रे जो भए पनि ल्याउनु। तर सवाल उठ्छ कि अब के साँच्चीकै तपाईँको सम्पत्तिको स्रोत देखाउनु पर्ने सुदनले मात्रै हो, अरू मन्त्रीहरूले पर्दैन, बालेन शाहले पर्दैन, स्वर्णिम वाग्लेले पर्दैन, सस्मित लगायत थुप्रै थुप्रै जो जसको सार्वजनिक सम्पत्ति देखिएको छ, के उहाँहरूको पैतृक सम्पत्ति नै हो त भन्ने प्रश्न चाहिँ आम मानिसले उठाइराखेका छन् क्या। के यो के अरे सुदनलाई मात्रै प्रश्न तेर्साउनु पर्ने हो?
होइन, सुदन मात्रै होइन,
अनि सुदनले गल्ती गरेको छ भने कारवाही गर्नुपर्छ, उनले राजीनामा दिनुपर्छ होइन, गल्ती गरेका छन् भने, तर के गल्ती सुदनले मात्रै छ, अरूले गरेका छैन भन्ने सवाल चाहिँ आम जनताको।
त्यसो त यो मन्त्रीमण्डल जनताको लागि घाँडो भइसकेको छ। यसले जुन स्तरमा महँगी बढाएको छ, अहिले हरेक चिजको भाउ 10 गुणा बढेको छ, पेट्रोलियम पदार्थको मूल्यमा 1 रुपियाँ पनि समायोजन गरेको छैन। त्यो हिसाबले त यो मन्त्रीमण्डल नै जनविरोधी भइसक्यो। यो मन्त्रीमण्डलका सदस्यहरू 101 रहस्यमय करोडपति अरबपति छन्, कसरी भयो त भन्नाले यो मन्त्रीमण्डल गैर जिम्मेवार भयो, यसले राष्ट्रियताको पक्षमा पनि केही काम गर्न नसक्ने भयो, अझ उदासीन रह्यो, अझ यो रहस्यमय रह्यो। यो जनताको तर्फबाट काम गर्ने खालको मन्त्रीमण्डल पनि होइन र नैतिकताको हिसाबले गए गुज्रिएका मान्छेहरूको क्लब भयो। त्यसकारण यो मन्त्रीमण्डल रहन नेपाल र जनताको हितमै छैन, नेपाली जनताको हितमै छैन भनेर त हामीले भनेको। हर्क साम्पाङज्यूले पनि त्यही कुरा बारम्बार उठाउनुभयो। तर कुरा के हो भने अहिले समस्या चाहिँ कहाँ पर्दै भने टटकारो रूपमा जो माथि अनुसन्धान भइरहेको छ त्यसैको कम्पनीमा चाहिँ संस्थापक सेयर होल्डरको हैसियतले त्यो कम्पनीकै मालिक हुने गरी सेयर खरिद गरेको र राज्यलाई लगातार ढाँटेको र अरूभन्दा पनि ज्यादा विवादमा तानिएको र अझ आपत्तिको कुरा के भने अरू पनि पश्चिमा सेन्टरमा छन्, अरू पनि छलखेल गरिरहेका होलान्, तर यिनलाई चाहिँ बढी नै तपाईँको यिनी असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध छन्, यिनले या छलखेल गरे, यिनले या ज्यादती गरे भनेर अचाक्ली नै यिनको विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र नै आगो भएको र यिनकै कारणले नेपालमाथि एउटा भयानक दुर्घटना पनि आउन सक्ने खतरा भएको हुनाले तत्कालको लागि चाहिँ यही सुदन गुरुङले बाटो खोल्नुपर्ने आवश्यकता देखिया हो।
होइन
फेरि अर्को कुरो के भने दिल्लीराम खनालले एउटा तथ्य ल्याउनु भयो, मान्छेले ए के हो र दिल्लीरामजीले ल्याएको भने, तर कुरा त यस्तो रहेछ नि, उहाँले त धेरै ढाँट कुरा गर्नुभएको छ। जस्तो बाउले भन्छन्, उनको बुवा दावा गुरुङले भन्छन् मेरो छोरोले कमायो जम्मै, म त भरिया पो थिएँ, मैले केही गर्न सकेको होइन भन्छ। अनि त्यसपछि छोरो चाहिँ के भन्छ, मेरो पैतृक सम्पत्ति हो, बाबुबाजेले जोडेको भन्छ। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरो देखाइदिन्छु। यहाँ हाम्रो मित्र दिल निशानी मगरजीले यो उनी अदालतको निर्णयकै कपी ल्याउनु भएको छ। अलिकति बेप्रासङ्गिक कुरो भए पनि गैँडाको बहुमूल्य खाक तस्करी कसले गरेको हो यसबारे पुनः छानबिन हुनुपर्छ भनेर यहाँनिर सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाश सिंह राउत फैसला, प्रकाश सिंह राउत त पछि प्रधान न्यायाधीशमा रिटायर हुनुभयो, फैसला भनेर 2068 सालको सिट रोल 1247मा एउटा मुद्दा रहेछ। मुद्दा गैँडा मारी खाक बिक्री व्यवसाय गर्ने अभियुक्त को रहेछ त? जिल्ला गोर्खा थुमी गाउँ विकास समिति वार्ड नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्यालय नक्कु ललितपुर कैदमा रहेको ग्याल्मो भन्ने दिलबहादुर गुरुङ भन्ने यसरी आएको छ हगि। अब यो कुराको आधिकारिक खण्डन छैन। दिल्लीराम लगायतका हाम्रो दिल निशानी मगरजीले पनि यो चाहिँ सुदन गुरुङजीकै बुवा हो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। भनाइको मतलब यति धेरै विवादमा जोडिएको रहस्यमय सम्पत्तिको मालिक भएकाहरू वास्तवमा यी मन्त्री हुन त के साधारण राजनीतिक कर्मी हुन पनि योग्य छैनन्। त्यही भएर म तपाईँलाई भन्छु,
होइन सर नि, मैले अघिदेखि तपाईँलाई प्रश्न सोधिरहेको छु र तपाईँको विचार लिन खोजिरहेको छु। सुदनले पनि गल्ती गर्यो भने उसलाई कारवाही गर्नुपर्छ मैले भनिरहेकै छु, तर सम्पत्तिको स्रोत थुप्रो अरूले देखाएको छन् क्या। मैले फेरि तिनचोटि भइसक्यो तपाईँले दोहोऱ्याएको। अरूलाई चाहिँ छानबिन गर्नु पर्दैन, अरूलाई अनुसन्धान गर्नु पर्दैन, होइन किन सुदनलाई मात्रै भन्ने प्रश्न छ क्या अरूको।
पर्छ पर्छ,
त्यसमा तपाईँले घुमाइरहनु भएको छ।
यसो गरौँ न, सुन्नु, मैले घुमाएकै छैन, म सिधा भनिदिन्छु। अहिले तत्काल देखिएको पिलो सबभन्दा चर्को सुदनको हो, त्यो निचोरिहालौँ, उसलाई फायर गरिहालौँ अथवा बर्खास्त गरिहालौँ, त्यसपछि अनुसन्धान हर कसैमाथि हुनुपर्छ, हुन्छ, हुनैपर्छ। तपाईँ हेर्नु होला यो
सुदनको मात्रै कसरी पिलो भयो सर फायर, अर्को कसरी भने सम्पत्ति सार्वजनिक त सबैले एउटै टाइममा गर्नुभएको,
कसरी पिलो हो भने हेत्तेरिका तपाईँलाई मैले बुझाउनै सकिनँ। सुदन केवल
अरूको पनि सम्पत्ति अस्वाभाविकै छ।
आर्थिक विवादले मात्रै होइन कि मैले तपाईँलाई अघिदेखि एउटा कुरो सम्प्रेषण गर्न सकेँ, बानी बेहोरा मात्रै होइन।
ए बानी व्यवहारले होइन हुन एउटा कुरो के सर, मैले तपाईँलाई भने एउटा कुरो हो, यो कुनै म साम्प्रदायिक हिंसा चाहदिनँ, जातीय भेदभाव गर्न खोजेको होइन, तर आम यो सामाजिक सञ्जालमा उठेको प्रश्न चाहिँ एउटा गुरुङको छोरो गृहमन्त्री बनाएको थियो, एक करोड खेदा खन्न थाले, बस्नु खानु दिएन भनेर धेरैले भनेको सुनेको।
अस्ति चिनिया मामेमा
तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा भन्न जान्न खोजेको मात्रै आशय त्यो मात्रै थियो, अरू केही होइन।
त्यसलाई मान्छेले गलत ढङ्गले उनको डिफेन्स गर्न यो कुतर्क निर्माण गरे हो।
ए हजुर हजुर,
के हर्क गुरुङ गुरुङको छोरो होइन? हामीले त इतिहासको मान
होइन, हर्कलाई पनि त तपाईँ जस्तो बुझ्ने मान्छेले बुझ्नु भएको छ, तर धेरैले त हर्क साम्पाङ राईको छोरो भएकै कारणले, सुन्नु न, सुन्नु एउटा कुरा, हर्क साम्पाङ राईको छोरो भएकै कारणले जबरजस्ती पास्टर बनाउँछ, होइन, जातिवादी बनाउँछ।
हर्क साम्पाङ
तर हर्क साम्पाङ मन्दिर मठ मन्दिर गइरहनु, पूजापाठ गर्नुहुन्छ, म कुनै जाति विभेद गर्दिनँ भनेर, हजुर बाबा म कुनै जातिवादी होइन भनेर कति चाहिँ नि भन्नुहुन्छ। तर जबरजस्ती फेरि चाहिँ राईको छोरो भएकै कारणले हर्के चाहिँ तपाईँको जातिवादी, हर्के चाहिँ तपाईँ पास्टर भन्ने आरोप लाग्छ नि। तपाईँ जस्तो मान्छेले भन्नुहुन्न त, तपाईँ जस्तो बुजुर्ग मान्छेले भन्नुहुन्न, तर अर्ध बुजुर्ग मान्छे जो छ होइन, अधकल्चो शिक्षित छ होइन, ती अधकल्चो पढे लेखेकाहरूले चाहिँ हर्क साम्पाङले एकहरू चाहिँ जातिवादी बनाउँछन् नि त।
होइन, हामी जस्तो होइन। पहिला यस्तो यस्तो त्यसलाई यसरी हेर्नु, त्यो मुठीभरको झिनो आवाज हो अहिलेको लागि। जसरी सुदन गुरुङको विषयमा यत्र तत्र सर्वत्र जताततै आवाज उठेको छ, यो चाहिँ हर्क साम्पाङज्यू विरुद्ध पहिला चाहिँ नबुझेर उठाए, अहिले धेरैजसो अधिकांश मान्छे पोजिटिभ भइसके।
हजुर, ए
जस्तो उहाँले भगवान् श्री पशुपतिनाथको मन्दिरमा जानुभयो, सरसफाइ गर्नुभयो, बागमतीको श्रीमद् भागवत कथा पुराण वाचनमा उहाँको सम्मान भयो, उहाँले आशीर्वाद लिनुभयो, आशीर्वचन ग्रहण गर्नुभयो।
श्रीमद् भागवत कथा वाचनमा
हिजो भगवान् किरातेश्वर मन्दिर जानुभयो, गुजेश्वरी जानुभयो, हिजो भगवान् श्री बुढा नीलकण्ठको काख पोल्टामा पुग्नुभयो, त्यहाँ दर्शन गर्नुभयो, पण्डितको त्यहाँ आशीर्वाद दिएको मैले भिडियो तपाईँहरूकै लाइभ हेरेको थिएँ।
किरातेश्वर मन्दिर जानुभयो, गुहेश्वरी मन्दिर जानुभयो दर्शन।
भन्नाले कुरा के मात्रै हो भने हर्क साम्पाङज्यूको विषयमा कुनै माइकलालले नैतिक चरित्रको विषयमा यति पनि प्रश्न उठाउन सक्दैन, उहाँ निट एन्ड क्लिन स्वच्छ छविको हुनुहुन्छ। अब जहाँसम्म सुदन गुरुङको बारेमा मैले तपाईँलाई भनिहालेँ, हर्क साम्पाङदेखि हर्क गुरुङसम्मका महान व्यक्तिहरूको बारेमा सबैले हाई हाई गरेका छन्। सुदन गुरुङको चाहिँ किन आपत्ति भयो भने म यहाँ गहिरो कारणमा जान्छु। चीन पनि त मङ्गोलियनहरूले भरिएको देश हो नि, चिम्से आँखा छ, थेप्चै नाक, उसलाई पनि त लाग्दो हो नि। यहाँ एउटा जनजातिको छोरो गृहमन्त्री भयो, तर चीनको महामहिम राजदूत माओ इन्याङले जो हाई प्रोफाइल हुनुहुन्छ, उहाँले सिधै उहाँको टिओबीवाला ट्याटुमा प्रश्न राख्दै उहाँको उपस्थितिलाई किन आपत्ति जनाउनु भयो? र मैले सुनेसम्म त चाइनिजहरूले एक हिसाबले बालेन शाहजीका स्पष्ट सन्देश पठाइसकेका छन्, तपाईँ गृहमन्त्री फेर्नुहोस् भनेर। किनभने उहाँको भूमिका भनेको फ्री तिब्बत मुभमेन्टको लागि काम गर्ने, बारबारा फाउन्डेसनबाट फन्डिङ गरेर अहिले हाम्रो नेपाल भन्ने उहाँको त्यो कथित एनजिओ पनि वेबसाइटबाट गायब गरिएको छ। त्यो पश्चिमाहरूले डलरको खेती गर्ने आइएनजिओबाट फन्डिङ भएको भनेपछि यहाँ समस्या के भएको हो भने नेपालमा खरबौँ रुपियाँ लगानी गर्ने चीन आज ब्याक हटेको मात्रै होइन, आगो भएको छ। विशेष गरी यो बालेन क्याबिनेटबाट इरिटेट भएको त छँदैछ, तर उसले मन्त्री परिषद फेर्न त सक्दैन, उसले हस्तक्षेप गर्ने कुरा आएन। तर उसको चाहिँ बेटर सल्लाह के छ भने तपाईँले गृहमन्त्री तुरन्त फेर्नुहोस्, किनभने उहाँको त प्रमाण छैन।
को चाहिँ ल्याउनु पर्यो त अब त्यसो भए गृहमन्त्री?
अब उनीहरू को ल्याउँछन्, तर त्यस्तो मान्छे ल्याउनु। अब हामीले अहिले मिडिया ट्रायल त हर्क साम्पाङको नाममा गरे त यिनीहरूले, हर्क साम्पाङज्यूलाई बालेन शाहले अफर गरेको अथवा गर्ने र उहाँ भविष्यमा गृहमन्त्री हुने, एक हिसाबले राजसभाभन्दा बाहिरका मान्छे टपक्क टिपेर ल्याउने भन्ने पनि कुरा भयो। तर म के भन्छु भने एक त यो हावादारी हाइपोथेटिकल कुरा हो। बालेन शाहज्यूले हर्क साम्पाङज्यू जस्तो व्यक्तित्वलाई गृहमन्त्रीको रूपमा ल्याइदिँदा उहाँको इज्जत बढ्थ्यो, मान बढ्थ्यो छुट्टै। तर बालेन शाहको क्याबिनेटमा हर्क साम्पाङ जानुहुन्न, दुई कारणले जानुहुन्न। एक त यो क्याबिनेटले भविष्यमा गर्ने हरेक गल्ती र खतरनाक कदमहरूको उहाँ दुधको साक्षी बिरालो जस्तो नतमस्तक भएर रेशम चौधरीले जस्तो आफ्नो पोलिटिकल करियर ड्यामेज गर्नुहुन्न उहाँले। रेशम चौधरी पनि पहिला अलिकति कलिएको मान्छे, अहिले राजनीतिक अस्तित्व नै समाप्त भयो। त्यत्रो सिट थियो रेशम चौधरीको पार्लियामेन्टमा, कहाँ गयो? राजनीतिक लाइन गडबडी हुँदा मान्छे सिद्धिन्छ सत्तामा गएपछि। अनि अर्को कुरो के छ भने यो सरकारले भोलि युरेनियम प्रशोधन गर्न, युरेनियम कब्जा गर्न पश्चिमा शक्ति अमेरिकन अस्ट्रेलियन कम्पनीलाई कुनै न कुनै हिसाबले अनुमति दियो। म सुन्दैछु, तपाईँले अस्ति थाहा पाउनु होला, अमेरिकी स्टेट डिपार्टमेन्टले एमसिसीको एक वर्ष म्याद एक्सटेन्सन गर्यो नेपाल र इन्डोनेसियाको हकमा। अब भर्खर यो अमेरिकी सहायक विदेश मन्त्री कोपर आएर रवि लामिछानेलाई भेटे। उनको हिडन एजेन्डा के थियो मलाई सोध्नुहोस् न, के थियो भने एमसिसी कार्यान्वयनमा तपाईँहरू कतिको तदारुकता देखाउनुहुन्छ र एमसिसी बाहेक एसपिपी बदनाम हो भने हामी अर्कै किसिमको एउटा ड्राफ्ट गरेर विकासको आवरणमा आउँछौँ भनेर उनीहरूले भनेका छन् र त्यसलाई रोक्न सक्ने हर्क साम्पाङ मन्त्री भए पनि सक्नुहुन्न उहाँले।
कि उहाँ फिर्ता आउनुपर्छ, किनभने यो त माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेर डिप स्टेटको चाहनामा बनेको पोलिटिकल नेक्सिस हो नि त। या त हर्क साम्पाङको पोलिटिकल क्यारियरै ध्वस्त पारिदिने, बदनाम गर्ने गरी ल्याउने हो उनीहरूले, थोरै हर्क साम्पाङलाई प्रज्वलित गरी ल्याउने हो। त्यसकारण एक त उहाँ जानुहुन्न, जान मिल्दैन, उहाँ गए प्रधानमन्त्री हुने हो। भोलि यो पार्टीमा बिखराब भयो, विखण्डन भयो, टुक्रा भिन्दी भयो, अब बालेन र रवि छुट्टा छुट्टै गए, त्यही लक्षण पनि देखिरहेछ। एकाथरी इन्डियनहरूले चलाइरहेछन् एउटा विङ्स, अर्कोलाई पश्चिमाले। भोलि यो पार्टी सधैँभरि सग्लो नरहने भयो, हङ पार्लियामेन्ट भयो भने हर्क साम्पाङलाई त नेकपा एमाले समर्थन गर्छ, काङ्ग्रेसले समर्थन गर्छ, रासपाको दुइटै गुटले एकले अर्कालाई नमान्ने, रविले बालेन नमान्ने, बालेनले रवि नमान्ने अवस्था आयो भने why not Harka Sampang त प्रधानमन्त्रीको लागि तयार हुनुपर्ने दिन आउँछ क्या त्यतिखेर। त्यसकारण अहिले गृहमा अर्को कुरो बालेन शाह हर्क साम्पाङज्यूभन्दा हरेक कुरामा जुनियर हो, प्रधानमन्त्री भएर हुन्छ, राजनीतिक अनुभव, इमान्दारिता, लेभल, डिग्निटी
भनेपछि अहिले हर्क साम्पाङ गृहमन्त्रीको लागि लोभ गर्नु हुँदैन, प्रधानमन्त्रीको लागि तयार हुनुपर्छ।
हुँदैन हो। त्यो बरु राष्ट्रपति बनाउँछन्। ल म एउटा यो च्याखेता होइन,
होइन राष्ट्रपति त अब त्यो देशको होइन सबैभन्दा ठुलो उच्च पद त हो पदीय हिसाबले, तर कार्यकारी प्रधानमन्त्री हुन्छ नि त सर।
धरेता गराउँछु। हेत्तेरिका, तपाईँलाई म भन्दैछु त, अनि सुन्नु
यो पदको लागि मात्रै होइन, पद पाएर गमक्क पर्नुभन्दा कार्यकारी भएर काम देखाउनु छ नि त हामीले त।
होइन, कार्यकारी भएर काम देखाउने एउटा कुरा हो, तर त्यो हेड अफ the स्टेटको पद चाहे कार्यकारी होस् नहोस्, बालेन शाहले पनि नमस्कार भन्नुपर्ने पदमा अहिले मेरो कुरा सुन्नु न, अहिले उहाँले सांसद भएर भन्दा बढी उहाँ किन राष्ट्रपति हुनुपर्छ म तपाईँलाई भनिदिउँ, परि आयो भने त्यो भएपछि फेरि बनाउँदैन यिनीहरूले।
होइन त्यही त मैले भने।
किन हुनुपर्छ भने तपाईँलाई विद्यादेवी भण्डारीज्यूको एउटा भूमिका सम्झाउँछु। पार्लियामेन्टले नागरिकता विधेयक पास गरेर पठायो, लाखौँ गैर नेपालीले नागरिकता पाउने भए, सक्ने रहेछ नि त राष्ट्रपतिले दुवै सदनबाट पास भएको राष्ट्रघाती भोलि युरेनियम प्रशोधन सम्बन्धी एउटा कुनै विधेयक जाला, त्यसमा राष्ट्रपति हर्क साम्पाङ हुनुहुन्छ भने उहाँले रोकिदिन सक्नुहुन्छ, स्वविवेक प्रयोग गर्न सक्नुहुन्छ। भन्नाले राष्ट्रघाती देश डुबाउने देशद्रोही प्रस्तावहरूलाई रोक्नको निम्ति र एकजना मूलवासीको छोरो अब राष्ट्रपतिको आसनमा पुग्ने कुरा एउटा सम्मान र गौरवको कुरा हुन्छ, त्यसकारण त्यो राजै समान हुन्छ। याद गर्नुहोस् है, संवैधानिक राजा भन्नु र राष्ट्रपति भन्नुमा खासै फरक छैन, त्यो राजै सरह एलम्बरै सरह हुने हुनाले म तपाईँलाई भन्दैछु अहिलेको सन्दर्भमा राष्ट्रपति चाहिँ बरु यिनीहरूको विवेक छ भने हर्क साम्पाङलाई बनाउनु त, ल त्यो क्षेत्र खाली गरेर त्यो निर्वाचन भयो भने नि त्यहाँ फेरि श्रम संस्कृतिले जित्छ, मलाई थाहा छ धरानमा। म तपाईँलाई धैर्यताका साथ के भन्छु भने उहाँ राष्ट्रपति भइसकेपछि यो कार्यकाल गुजारेर अर्को पार्लियामेन्टमा त संसदीय चुनाव लडेर पार्टी राजनीति गरेर फेरि प्रधानमन्त्री बन्न संविधानले चेकेको छैन। हो, यो हाइपोथेटिकल भए पनि हो, यिनीहरूको कानमा बतास लाग्छ भने हर्क साम्पाङ अहिले सबभन्दा राष्ट्रपतिको लागि योग्य। म सुन्दैछु सुशीला कार्कीलाई बनाइँदैछ, किन बनाउने सुशीला कार्कीलाई? को हुन् सुशीला कार्की? के योगदान छ सुशीला कार्कीको भूमिका के छ हामीलाई थाहा छैन। सुदन गुरुङलाई पुलपुल्याएर त्यो हालतमा पुर्याउने यिनै सुशीला कार्की। तपाईँ सन्दुक रोइटलाई बनाउनुहुन्छ। उत्तर कोरिया आज सारा संसार इरिटेट छ, डाक्टर बाबुराम भट्टराईलाई बनाउनुहुन्छ तपाईँ? यो देशलाई तबाह गर्ने व्यक्तिमध्ये एक हुन्। त्यसकारण हामीलाई राष्ट्रवादी राष्ट्रपति चाहिन्छ। बालेनलाई उत्पातै माया लागेको एकदमै I love you भन्ने हो भने बालेनको हातमा छ। अहिले बालेनले चाहँदा जे पनि हुन्छ। रविको पनि एउटा भिडियो हेरिरहेको थिएँ, मेरो गुरु भनिरहेछन्, लु बनाउनुहोस्, ल राष्ट्रपतिको लागि आह्वान गर्नुहोस्, हामी पनि गएर हर्क साम्पाङलाई भन्छौँ तपाईँ तयार रहनुहोस्, तर गृहमन्त्री उहाँ हुनु हुँदैन, हुनु हो भने हामी नि त्यसको आलोचना गर्छौँ। म आज पनि आत्मविश्वासका साथ भन्छु, हर्क साम्पाङ तयार हुने दुईटा पदको लागि मात्रै हो, एउटा प्रधानमन्त्री एउटा राष्ट्रपति, त्योभन्दा दायाँ बायाँ उहाँले गर्नुहुन्न।
हजुर, यी राजनीतिक समस्याहरू धेरै छन् र समस्याका समाधानहरू पनि हुँदै जानेछन् भन्ने हामी विश्वास राख्छौँ। र अर्को कुरो तपाईँको के छ भन्दाखेरि हर्क साम्पाङको फेसबुक अस्ति गायब भयो होइन, करिब 14 लाख फलोवर्स भएको, फेरि पछिबाट अर्को एउटा दोस्रो फेसबुक चलाइरहेको देखिरहेको थिएँ मैले होइन, त्यसमा पनि तपाईँको 20-30 हजार फलोवर्स कति पुगेको थियो, त्यो पनि गायब भएछ। म अघि खोजेँ नै भेटिनँ, के हुँदैछ यहाँ?
गम्भीर षड्यन्त्र उहाँको बारेमा यदि म गलत छैन भने सरकारको तहबाट गलत रिपोर्ट भएको छ, याद गर्नुहोस्। यो कुरा सुन्न र पचाउन मान्छेलाई अप्ठ्यारो हुन्छ। भनिएला बालेन शाहसँग त खुब मित्रता झाँगिया छ, बालेन सरकार उहाँप्रति पोजिटिभ छ, राप्रपालाई रविले दिन्छु भन्दा भन्दै बालेनले दया गरेर या अथवा निगाह गरेर बालेनले हर्कप्रतिको मित्रतालाई मित्रताप्रति वफादार भएर उपसभामुख पनि सुम्पिए भन्ने, त्यो देउसी भैलो खेलेर पाएको, कुनै मागी धन्दा गरेर पाएको, च्याखे दाउ थापेर पाएको होइन, त्यो अधिकारले पाएको कुरा हो, संविधानले दिएको कुरा हो, यो विवेक पुऱ्याएर उनीहरूले गरेको कुरा हो। या त एमाले काङ्ग्रेस ठुलो पार्टीको हैसियतले, या त अलि चलाक पार्टीको हिसाबले माओवादी राप्रपालाई त दिनै मिल्दैन थियो, दिनै एक मिल्दैन थियो, दुई मिल्दैन थियो, तिन मिल्दैन थियो, दिएनन्। ठिक छ, म मूल प्रसङ्गमा आउँछु। अब यहाँ मान्छेले भन्नुभयो कि बालेन सरकारको त असीम अनुकम्पा छ, कहाँ उहाँमाथि गडबडी गर्छन्। म तपाईँलाई भन्छु, अहिले सरकारले चाहँदाखेरि सरकार सरकार हुन्छ। सिलिकन भ्यालीमा रहेको फेसबुक, ट्विटर, टिकटकमा चाहिँ सक्दैन, चाइनिज एप्स हो। ट्विटर, फेसबुक, इन्स्टा, युट्युब, तपाईँका यी च्यानलहरूले अथवा कुनै व्यक्तिको पर्सनल अकाउन्टले अथवा कुनै जिमेल अकाउन्टबाट खोलिएका कुनै पनि साइटहरूले हाम्रो गभर्मेन्टलाई असर पुऱ्यायो, नेपालको नेसनल सोभरेन्टीमाथि प्रहार गर्यो, अथवा या कम्युनिटी भायोलेन्स गर्छ, अथवा यसले सेक्सुअल ह्यारेसमेन्ट गर्छ, साइबर बुलिङ गर्छ भनेर छ्यास्स एउटा इमेल पठायो भने नि गयो। म यो कहाँ शङ्का गरिरहेको छु भने व्यक्तिको रिपोर्टले त एउटा पो उठ्छ त, दुई दुईवटा कसरी उठ्छ? तपाईँलाई हुन त यो अप्रासङ्गिक कुरा हो। यो टिकटकमा एउटा भ्यागुते माइलो भनेर चिनिने, जापानको माइलो भनेर चिनिने शिव खरेल भन्ने मान्छे छ के, उसको 6-7 चोटि टिकटक उडिसक्यो। अब अहिले ऊ कसरी आउँछ भने त्यो उडाउने चाहिँ के रहेछ भने नि, त्यो प्रोफाइल पिक्चरमा हुन्छ नि, आँखा उसले याद गर्ने रहेछ, आँखाबाट उडाइदिने। अब हर्क साम्पाङ त्यो आँखै छोपेको फोटो लिएर त आउन सक्नुहुन्न होइन, उसले त्यहाँ नोटिस गर्ने रहेछ, ट्रेस त्यहाँ गर्ने रहेछ। भन्नाले तपाईँलाई म के भन्छु भने हर्क साम्पाङको मलाई शङ्का के छ भने उहाँले एमसिसीको विरोध गर्नुहुन्छ, एसपिपीको विरोध गर्नुहुन्छ, भोलि युरेनियम प्रशोधन गर्ने कम्पनी नेपालमा आउला त्यसको विरोध गर्नुहुन्छ, कुनै पनि विदेशी हस्तक्षेपको विरोध गर्नुहुन्छ, मन्त्रीको सम्पत्तिको स्रोत माग्नुहुन्छ, 24 गतेका अपराधीहरूलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ भनेर भनिरहनु भएको छ। सिंहदरबार कसले जलायो, बिआइसिसी कसले जलायो, अनि हाम्रो संसद भवन आदि इत्यादि कसले जलायो, सम्पत्तिको स्रोत के हो मन्त्रीहरूको भन्नुहुन्छ। तिनै कुरामा घाँटी अठ्याउन, मुख बन्द गर्न, उहाँको आवाज दबाउन कतै सरकारले, यो शङ्का है, कतै सरकारले उहाँको नाममा यो मानिस चाहिँ हाम्रो विरोधी हो र सिलिकन अमेरिकन पोलिसीको खिलाफमा छ, याद गर्नुहोला, किनभने सिलिकन भ्याली अमेरिकामा छ, सिलिकन भ्यालीका सबै एप्सहरूमा उसले पत्राचार गरेको छ कि हामीलाई त थाहा छैन नि। त्यो भएको खण्डमा उठ्छ, तर रिकभर हुनुपर्ने अवस्था हो। हामीले 24, 48, 72 हुँदै कति घन्टा गुजारिसक्यौँ, उहाँको आएको छैन। हामी आशा गर्छौँ अब फेसबुकले उहाँको आइडी रिकभर गर्नेछ। 15 लाख जति फलोवर्स भएको त्यो आइडी उहाँको सम्पत्ति थियो, मुटु थियो, कलेजो थियो, सब कुछ थियो, आदि राजनीति त त्यहाँबाट हुन्थ्यो। अब यहाँ भनियो कि safely landed at Yalambur international airport लेखेर उहाँको फेसबुक उड्यो, अथवा महेन्द्र राजमार्ग किन भन्ने पूर्व पश्चिमलाई भनिदिउ न यलम्बर राजमार्ग भनिदिनु भयो, जातिवादी हुनुभयो भनेर। एक त यो अत्यन्तै सङ्कीर्ण वाहियात तर्क हो, किनभने महान राजा, देवतुल्य राजा यलम्बरको महात्म्यको विषयमा हामीले शिक्षा नै दिएका छैनौँ। म भन्छु ल ठिक छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टै राख्नुहोस्, कोही बात छैन, महेन्द्र हाइवे नै राख्दा पनि इतिहासको सम्मानै भयो। अब पूर्वमा धरान धनकुटा मार्गलाई तपाईँले यलम्बर मार्ग किन नराखिदिने? अथवा अब बालेन शाहको बुद्धि फिर्छ भने सुन्नुहोस् है, अब उनले जुन चतराबाट पानी लाने कुरा गरेका छन् नि, त्यो पानी प्रोजेक्टको नाम नै यलम्बर कुनै भनौँ न एउटा पानी प्रशोधन केन्द्र अथवा केही अथवा एउटा सुविधा सम्पन्न एयरपोर्ट बनाउनै पर्नेछ। यदि उनी मित्र ठान्छन् भने सुविधा सम्पन्न एयरपोर्ट बनाउनु र त्यसको नाम चाहिँ यलम्बर एयरपोर्ट राखौँ। ए बाबा, यलम्बर भन्ने हाम्रो त सभ्यताको प्रतीक हो भने राई लिम्बू भनेर मात्रै जोड्नुपर्छ यलम्बरसँग। राई लिम्बू समुदायको हुनुहुन्थ्यो होला, यलम्बर भने किराँतको महान राजा हुनुहुन्थ्यो, यो देशकै राष्ट्रनायक हो, उहाँ राष्ट्रिय विभूति हो। जसरी पृथ्वीनारायण शाहलाई हामी सम्झना गर्छौँ त्यसै गरी हामीले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँले यलम्बरको कुरा गरिरहँदा उहाँ जातिवादी भएको भन्ने सङ्कीर्ण चिन्तन खारेज गर्नुपर्छ।
तर गृहमन्त्री सुदन गुरुङले राम्रै काम त गरिराखेका थिए भन्छन् नि,
के गरे?
होइन? भ्रष्टाचारीहरू अथवा जो चाहिँ डन दादागिरी गर्नेहरूलाई त तल लगाएर राखेका थिए भन्ने
हेत्तेरिका पुलिसले पहिला पनि समाइराख्थ्यो कि रमेश खरेलले पहिला समाउँथे।
होइन। अहिले त तपाईँको प्रहरीलाई पनि उनको कडा निर्देशनमा सभामुखकै गाडीलाई चिटकाटियो, प्रहरीले प्रहरीकै गाडीलाई चिटकाटियो।
तपाईँलाई म भन्नु, नेपालको प्रहरीहरू यति ह्यारेसमेन्टमा पुगे, यो कसको कारणले भयो? जेनजी मुभमेन्टमा सारा वितण्डा मचाउने को? हजार चुहा खाकर बिल्ली चले हज गर्ने। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यो नै ज्यादती भएको छ र सुदन गुरुङले नैतिकताको आधारमा अहिले गरेका स्टन्टले उनको बचाउ गर्दैन, उनले राजीनामा दिनुपर्छ या उनको बर्खास्तगी हुनुपर्छ।
हस्, thank you sir.
Thank you.